अबको बढीमा 15 दिनमा सडकमा आन्दोलनकारीको दबदबा पूर्ण रूपमा समाप्त हुनेछ। काठमाडौँ बाहिर त ठुला सहरहरूभन्दा बाहेक जिल्ला सदरमुकामहरू, बजारहरूमा अहिले नै आन्दोलनकारीको सडकमा रहेको दबदबा समाप्त भइसकेको छ। त्यो आन्दोलनमा सहभागी भएको, तोडफोडमा संलग्न रहेको अहिले कोही पनि बताउन तयार छैन। जिल्लाका बजार र सदरमुकाममा, ठुला सहरहरूको कुरा बेग्लै, काठमाडौँको कुरा बेग्लै, काठमाडौँमा अहिलेसम्म पनि मनोवैज्ञानिक रूपमा सडकमा आन्दोलनकारी हुँ भन्नेको उपस्थिति अहिले नै समाप्त भइसकेको छ। तर मनोवैज्ञानिक रूपमा काठमाडौँ सहित ठुला सहरमा अहिले पनि आन्दोलनकारीहरूको मनोवैज्ञानिक दबदबा कायम छ। तर अबको 15 दिनमा आन्दोलनकारीको त्यो दबदबा, सडकमा रहेको त्यो दबदबा समाप्त हुनेछ। कानुनी व्यवस्था पूर्ण रूपमा बहाल भएपछि जो कसैले पनि आफ्ना गतिविधिहरू, राजनीतिक गतिविधिहरू गर्न सक्ने अवस्था बन्नेछ। राजनीतिक दलका कार्यालयहरू खुलिसकेका छन्। राजनीतिक दलका गतिविधिहरू अबको 15 दिनभित्रै, त्योभन्दा बढी समय कट्दैन, सुरु हुनेछ। सडकमा जुन खालको तोडफोड थियो, राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू बोल्नै नसक्ने अवस्था थियो, त्यो पूर्ण रूपमा समाप्त भएर अस्तिको आन्दोलनकारीको दबदबा सडकमा समाप्त हुनेछ। 15 दिन पनि लाग्ने छैन। त्यसो भए के आन्दोलनको सम्पूर्ण प्रभाव समाप्त हुनेछ? आन्दोलनको परिणाम समाप्त हुनेछ? आन्दोलनका एजेन्डाहरू समाप्त हुनेछ? आन्दोलन भएको थियो भन्ने विषय विस्मृतिमा जानेछ त? त्यस्तो हुने छैन। आन्दोलनका एजेन्डाहरू कायम छन्, कायम रहनेछन्। आन्दोलनको प्रभाव निकै लामो समयसम्म कायम रहनेछ। आन्दोलनको परिणामस्वरूप नै सरकार ढलेको छ, नयाँ सरकार बनेको छ, निर्वाचनको घोषणा भएको छ, यावत विषयहरू छँदैछन्। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक के कारणले गर्दा आन्दोलनका एजेन्डाहरू, आन्दोलनको प्रभाव चाहिँ कायम रहने तर आन्दोलनकारीको दबदबा सडकबाट समाप्त हुने भन्ने विषयमा म यहाँहरू समक्ष आफ्ना तर्कहरू राख्न चाहन्छु। जेनजेड जेनजी आन्दोलन अर्थात् एउटा उमेर समूहको, युवा उमेर समूहको आन्दोलन, आन्दोलनका आयोजकहरूले नै सोचेका थिएनन् कि परिस्थिति यस्तो आउँछ। आन्दोलनकारीको नेतृत्वमध्येकी एक रक्षा बमले भनेअनुसार त्यो दिन अर्थात् 23 गते बानेश्वरसम्म आएर प्रदर्शन गर्ने, सरकारको ध्यानाकर्षण गर्ने, समाजको ध्यानाकर्षण गर्ने मात्रै योजना थियो। तर उनीहरूले भनेअनुसार सरकारको सुरक्षामा रहेको फितलोपनको कारणले, प्रहरीले फितलो सुरक्षा गरेको कारणले गर्दा नयाँ बानेश्वरको एभरेस्ट होटलमा जसरी पहिले पहिलेका आन्दोलनहरूमा ब्यारिकेड लगाएर आन्दोलनकारीहरूलाई अगाडि बढ्न रोकिन्थ्यो, त्यस्तो नगरेर सामान्य डोरी मात्रै राखेर आन्दोलनलाई एकदमै कम आँकेर नेग्लेक्ट गरेर प्रहरीले जस्तो सुरक्षा व्यवस्थाको व्यवस्था गर्यो, इन्तजाम गर्यो, त्यसले आन्दोलनकारीहरूलाई रोक्न सकेन र आधाभन्दा बढी आन्दोलनकारी संसद भवनतर्फ अगाडि बढिसकेपछि मात्रै प्रहरीले आधा आन्दोलनकारीलाई मात्रै रोक्नको लागि बलियो ब्यारिकेड लायो। तर स्थिति भड्किसकेको थियो, किनभने आधाभन्दा बढी आन्दोलनकारी बानेश्वर संसद भवन अगाडि पुगिसकेका थिए। र हामी सबैलाई थाहा छ कि आन्दोलनको बेला, यस्ता बेलामा अन्य घुसपेटीहरू पनि त्यो हुलमा अर्थात् आन्दोलनकारीहरूको बीच घुसपेट गर्न सक्छन् भन्ने कुरो सरकारले वास्ता गरेन अथवा र घुसपेटीहरूले उकासेर आन्दोलनकारीलाई संसद भवनभित्र प्रवेश गराइसकेपछि सुरक्षाकर्मीले अन्धाधुन्द गोली प्रहार गर्दा त्यो घटना भयो। 19 जनाको मृत्यु भयो, 200 जनाभन्दा बढीलाई गोली लाग्यो र आन्दोलनकारी सरकार कसैले नसोचेको परिस्थिति आयो। र त्यसरी युवाहरूको आम हत्या गरेको, गोली प्रहार गरेको, सयौंलाई गोली प्रहार गरेको, कलेज ड्रेसमा, स्कुल ड्रेसमा रहेका विद्यार्थीहरूमाथि गोली प्रहार गरेको सामाजिक सञ्जालबाट भिडियोहरू प्रसारण भएपछि काठमाडौँभरिका मानिसहरू आक्रोशित हुन पुगे र त्यो आक्रोशित भिडमा अन्य अन्य शक्तिहरू पनि प्रवेश गरिसकेपछि, घुसपेट गरिसकेपछि व्यक्तिका सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू, संसद भवन मात्रै होइन, तिनी नेत्री रक्षा बमले भनेअनुसार भोलिपल्टको आक्रोशले संसद भवन मात्रै जलाउनु, संसद भवनमा आक्रमण गर्ने सम्मको कामलाई आन्दोलनकारीको हिसाबले आफूहरूले जिम्मा लिने अर्थात् त्यसको नैतिक जिम्मा लिने, किन भन्दाखेरि सांसदहरूले आफ्नो आवाजलाई माथि पुर्याउने योग्यता नराखेको कारणले गर्दा त्यो संसदको आवश्यकता औचित्य छैन भन्ने हिसाबमा संसद भवनमा भएको आक्रमण, भोलिपल्टको आक्रमणसम्मको नैतिक जिम्मेवारी आफू लिन तयार रहेको, तर त्योभन्दा बढ्ता लिने विषयमा उनले मौनता साधेकी छिन्, त्यसमा उनले केही पनि बोलेकी छैनन्। यसरी त्यसभन्दा बाहेकका अन्य व्यापारिक व्यक्तिका घरहरू, नेताहरूको घरहरू, सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर राष्ट्रपति कार्यालयदेखि लिएर सम्पूर्णको तोडफोडमा अन्य तत्त्वहरू हावी भएको, उनीहरूको नेतृत्व हावी भएको देखिन्छ। त्यसैको प्रभावस्वरूप काठमाडौँभन्दा बाहिरका सहरहरूमा, जिल्ला सदरमुकामहरूमा, बजारहरूमा सबैतिर त्यसैको सिको गरेर काठमाडौँमा भएको तोडफोडको आगजनीको सिको गरेर जिल्लाका सदरमुकामहरूमा पनि पार्टीका कार्यालयहरू, सरकारी कार्यालयहरू, स्थानीय निकायका कार्यालयहरू, सम्पूर्ण कार्यालयहरूमा तोडफोड गर्नेदेखि लिएर जलाउनेसम्मका कार्य भए, जसको कसैले पनि नैतिक रूपमा मात्रै होइन, कसैले पनि जिम्मेवारी लिन सक्ने अवस्था छैन जिल्ला सदरमुकामहरूमा। त्यही कारणले गर्दा त्यो घटनामा संलग्न रहेकाहरू अर्थात् त्यसलाई आन्दोलन भनेर तोडफोड आगजनी गरेकाहरूले भोलिपल्ट अनुहार पनि देखाउन नसक्ने अवस्था बन्यो। भोलिपल्ट त्यो आन्दोलनमा आफू सहभागी रहेको समेत भन्न नसक्ने, भाग्नुपर्ने, लुक्नुपर्ने त्यो अवस्था बन्न पुग्यो। काठमाडौँ लगायत सहरहरूमा पनि त्यही अवस्था छ। तर सहरमा, ठुला सहरहरूमा कसैलाई पनि कसैले नचिन्ने, कसैको विगत, कसैको वर्तमान कसैलाई थाहा नहुने भएका कारणले गर्दाखेरि काठमाडौँमा, ठुला सहरहरूमा अहिले सदरमुकाम र साना सहरहरूमा, साना बजारहरूमा जस्तो स्थिति बनिसकेको छैन। तर व्यक्तिका घरहरू, व्यापारिक प्रतिष्ठानहरू, सरकारी कार्यालयहरूदेखि लिएर पार्टीका नेताहरूको घरहरू, व्यक्तिका घरहरू जलाउन संलग्नहरू खोजी भइरहेको छ। उनीहरूले नै प्रसारण गरेका भिडियोहरू मार्फत, फोटोहरू मार्फत यसरी खोजी गरेर आगजनीमा संलग्नहरू, तोडफोडमा संलग्नहरू, राष्ट्रको सम्पदाहरू तोडफोडमा संलग्नहरू, राष्ट्रको सम्पदालाई जलाउने कार्यमा संलग्नहरूलाई कुनै न कुनै हिसाबमा कानुनी दायरामा ल्याउनु पर्ने विषयमा कसैले पनि विरोध गर्ने अवस्था छैन। उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने विषयमा सम्पूर्ण समाज नै एकमत रहेको कारणले गर्दा उनीहरू कुनै न कुनै दिन कारवाहीमा आउनेछन्, त्यो दायरामा आउनै पर्नेछ। यस कारणले पनि त्यो दिन भोलिपल्ट अर्थात् 24 गतेको उपद्रवमा संलग्नहरू अधिकांश कानुनी दायरामा आउने, कानुनी दायरामा नआउँदासम्म उनीहरू खुलायाम रूपमा देखा पर्न नसक्ने, उनीहरू लुक्नुपर्ने, उनीहरू भाग्नुपर्ने, आफ्नो परिचयलाई लुकाउनु पर्ने अवस्था रहेको कारणले गर्दा जेनजी आन्दोलन एउटा दिशामा अगाडि बढेको थियो, तर भोलिपल्टको घटनामा अन्य अन्य तत्त्वहरूले त्यो ध्वंस मचाएको कारणले गर्दा र तिनै तत्त्वहरूले सडकमा कब्जा जमाएको, भोलिपल्टको सडकको कब्जा भनेको तिनै तत्त्वहरूको, मुख्य गरी तिनै तत्त्वहरूको भएको कारणले गर्दा अहिले नै सडकमा आन्दोलनकारी नाममा भएको जुन दबदबा थियो, अन्य विचार राख्नेहरू, राजनीतिक दलका नेता कार्यकर्ताहरू बोल्न नसक्ने अवस्था थियो, देखा पर्न नसक्ने अवस्था थियो। त्यो अवस्था अहिले झन्डै समाप्त भइसकेको छ, अन्त्य भइसकेको छ भने बढीमा 15 दिनमा त्यो अवस्था पूर्ण रूपमा समाप्त हुनेछ। तर त्यसो भए के जेनजी आन्दोलनको सम्पूर्ण प्रभाव समाप्त हुनेछ? त्यो होइन। जेनजी आन्दोलनले जे विषय उठाएको थियो, भ्रष्टाचारको विषय निरन्तर रूपमा हाम्रो जस्तो समाजमा, नेपालमा उठिरहेको थियो, उठ्ने नै छ। र आन्दोलनको रूपमा जसरी युवाहरूले त्यो विषयलाई सतहमा ल्याए, जसरी त्यो विषयलाई उठाएर एउटा नेपाली समाजको प्रमुख विषयको रूपमा अगाडि बढाए, त्यो विषय निरन्तर रूपमा त्यसको सान्दर्भिकता रहिरहनेछ, त्यसको सान्दर्भिकता समाप्त हुने छैन। 28 वर्षभन्दा मुनिका युवाहरूले चलाएको आन्दोलनले सरकार परिवर्तन गर्यो र संसद समेत विघटन हुन बाध्य बनाएर नयाँ सरकार निर्माण गरेर नयाँ निर्वाचनको मिति घोषणा गर्ने अवस्थामा पुर्यायो भनिसकेपछि त्यसको प्रभाव दीर्घकालसम्म रहिरहनेछ, समाप्त हुने छैन। आन्दोलनका एजेन्डाहरू, आन्दोलन भएको सच्चाइ समाप्त हुने छैन, त्यो रहिरहनेछ। त्यसका अनेक अनेक पक्षहरूमा विश्लेषण भइरहनेछ। त्यो कसरी उठ्यो, कसरी त्यसले त्यत्रो आन्दोलनको रूप लियो, घुसपैठलाई मात्रै दोष दिएर हुँदैन, घुसपैठलाई मात्रै कारण बनाएर हुँदैन। नेपाली समाज, सरकार, राजनीतिक दलहरू र सम्पूर्ण व्यवस्थामा रहेका समस्याहरूको कारणले गर्दा त्यो कारणलाई आधार बनाएर युवाहरूको आन्दोलन उठ्यो र त्यसले यत्रो उथलपुथल ल्यायो। त्यस कारणले गर्दा त्यो आन्दोलनको महत्त्व कायम रहनेछ, त्यसले लामो समयसम्म नेपाली राजनीतिलाई, नेपाली समाजलाई प्रभाव पारिरहनेछ। तर मैले अहिले यहाँ जोड दिएर भन्न खोजेको कुरो के हो भने सडकमा आन्दोलनको नाममा जुन दबदबा थियो, जुन अराजकता थियो, जुन बल प्रयोग थियो, जुन ध्वंसात्मक प्रवृत्ति थियो, त्यो 15 दिनभन्दा बढी कायम रहने छैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।